मिठो मिठो भयो, मिठो मिठो भयो। कस्तो भयो बाबा? मिठो मिठो भयो हो। आलु पनि खाने रे हो, आलु पनि खाने रे मेरो सानो। ल आलु पनि खाऊ त साना।
नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ यहाँहरूलाई। म आज सधैँ झैँ म आफ्नो भान्सामा एउटा परिकार ल्याएर आएकी छु हाम्रो सुदूरपश्चिमको। मैले आज चनाको दाल भिजाएर त्यो मिक्सरमा पिनेर एकदमै मही हालेर डुब्का बनाउन गइरहेकी छु। यसलाई हाम्रो सुदूरपश्चिममा ओबाउटो भन्छन् यसरी पकाएकोलाई। म यसलाई केही चनाको दाललाई केहीलाई यसरी डुब्का यसरी तेलमा फ्राई गर्छु। तेल तात्दैछ, तेलमा सानो सानो पकौडी जस्तो बनाएर राख्ने, यसरी बनाउँदै जाने बनाउँदै जाने। यस्तो बनाउनुको लागि अलि पिठो एकदमै गिलो नबनाएर अलि साह्रो साह्रो बनाउने। यसरी डुब्काहरू यसरी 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 बनाउँदै जाने, यसरी बनाउँदै जाने। एकदमै मिठो परिकार बन्छ यो। यसबाट मही हालेर खुब मिठो परिकार बन्छ। यसमा बन्दै जान्छ। यसलाई रातो हुने गरेर पाक्न दिने, डढाउनु हुँदैन। यसलाई यसरी बिस्तारै चलाउँदै जाने, एकै ठाउँमा एकअर्कासँग टाँसी त्यसरी यसरी चलाउँदै जाने। यिनीहरूलाई पकौडी पकाए जस्तै गरेर यसरी रातो हुने गरेर यिनीहरूलाई पकाउने। अनि यसरी रातो भएका भरिलाई यसरी फर्काउँदै जाने, यसरी पल्टाए सबैलाई पल्टाउने, गिलो भागलाई केही बेर पाक्न दिने, हेर्दै जाने, रातो भएको भागलाई फेरि पल्टाउँदै जाने। अब हाम्रो यो डुब्का पाकिसक्यो। अब यसलाई म निकाल्छु। यसमा सबै निकाल्ने, यो जालीवालो यसले सबै तेलहरू तल जान्छ, यसलाई निकाल्ने। यसलाई निकालिदिने। पाकेले अर्को कडाई राखेँ, उसमा तेल बढी भएर। अब यसमा चाहिँ यो बाँकी रहेको चनाको पिठोलाई, मतलब चनाको दाल मिक्सरमा बनाएको यो पिठोलाई अब यो मही हालेर बनाउनुपर्छ हामीले। मही हालेर बनाउँदाखेरि पहिला यो कडाइमा तेल राख्ने। तेल यतैबाट यो तातेको तेल नै हामी यसमा हाल्न सक्छौँ। यसै अहिले भर्खरै मैले यो दालको पकौडीहरू बनाएँ, यसैलाई राख्ने, तातेको तेल छ, यसैलाई राखेर त्यसपछि जिराले झान्ने। उतिखेर हामी त्यो तात्ने बेला यो मही हो, यो मही, यसलाई हाम्रो सुदूरपश्चिममा छाँच पनि भन्छन्। यो महीमा अलिकति यसरी पिठो मिसाउने, अलिकति गहुँको पिठो मिसाएँ मैले। त्यसपछि यसमा यो पिठोलाई तेल तात्ने बेलासम्म हामी महीमा यसरी चलाउने, डल्ला नपरोस् पछि भनेर यसरी चलाउँदै जाने। नचलाएपछि डल्ला पर्छ। यसरी चलाउँदै जाने, चलाउँदै जाने। उति बेला हाम्रो चाहिँ तेल तातेकै तेल छ त तेल त्यो भाँडोलाई राम्ररी तात्न दिने। यो महीमा अलिकति पिठो मिसाएका थियौँ हामीले। अब बचेको यो पकौडी बनाएर बचेको चनाको पिठोलाई यसमा फ्राई गर्ने। यसरी यसलाई केही बेरसम्म पाक्न दिने, अलिकति चलाउने। अब यसलाई चलाउने। अब यसलाई चलाउँदै जाने, चलाउँदै जाने, यसरी चलाउँदै जाने। आगो कम गर्ने, कम कम आगोमा गर्ने, नत्र छिटो डढ्ने, पाक्ने कम हुन्छ। त्यही भएर बिस्तारै यसलाई हामी 2-3 मिनट जति चलाउने यसलाई। ल अब हामीले यो महीमा अलिकति पिठो मिसाएको थिएँ मैले, गहुँको पिठो। यसमा चाहिँ मैले पानी कति पनि राखेको छैन, पानी मही हो, यो जम्मै मही हो, पुरै प्योर महीमै यो बनाउने।
सबै प्योर मही हो। यसलाई अब यसरी चलाउँदै जाने। यसरी जाने, यो डल्ला परेको छ, यो डल्लालाई बिस्तारै फुटाउँदै जाने, यसरी चलाउँदै जाने, चलाउँदै जाने। अब यो महीलाई बेसरी यसरी चलाउँदै जाने, चलाउँदै जाने, चलाउँदै जाने। यी डल्लाहरू जम्मै फुट्छन्, फुटाउने र यसलाई राम्ररी 5 मिनटसम्म खुब मजाले पाक्न दिने, यसलाई डल्लाहरू फुट्न दिने पहिला। अब यसमा महीमा मैले त्यो बाँकी रहेको दाललाई बेसरी पकाउँदैछु। यसलाई अझ पाक्न दिने, पाकेको छैन। अब आधा पाके जस्तो आफूलाई लागेपछि त्यसमा हामीले नुन राख्ने, आवश्यकता अनुसार नुन अनि हल्दी, अनि मैले गरम मसला राखेँ, अलिकति रातो खुर्सानी। घरमा केटाकेटी छन्, खाँदैनन् भनेपछि कम राख्ने। अब नुन हालिसकेपछि त्यसलाई चलाउने। मैले पुदिनाको पातहरू, हरियो धनियाँ अनि ल्वाङ, सुकमेल, त्यो इलायची, तिमुर, काली मिर्च सबै यसमा एक ठाउँमा पिनेर मसला बनाएको थिएँ, त्यो पनि मैले त्यसमा राखेँ। अब यसलाई चलाउने, यसरी चलाउने, अब पाक्न दिने त्यसरी। नुनलाई पनि मजाले पाकेपछि नुनको स्वाद मिठो हुन्छ, यसलाई पाक्न दिने। अब यसमा हामीले मही मात्र राखेका छौँ, पानी हालेकै छैनौँ, यसमा पानी थपेका छैनौँ। अब यसमा हाम्रो यो पाकिसक्यो। यसमा अलिकति घिउ राख्ने, अलिकति घिउ राखेँ मैले। अब सँगसँगै यिनीहरू पनि एक एक गरेर यसरी हाल्दै जाने। अब एउटा मिठो परिकार बन्यो। यसलाई यत्तिकै बिस्तार बिस्तारै चलाउने, बिस्तारै चलाउने र 2-3 मिनट जति यसलाई यसैले भाँडोले छोपेर राखिदिने, यत्तिकै छोपिदिने। अब हाम्रो ओबाउटो डुब्का तयार भइसक्यो। ओबाउटो तयार भएर यसमा चनाको डुब्का तयार भयो। अब खाने तयारी गर्छौँ हामी। अब हाम्रो यो परिकार, आजको यो ओबाउटो पकाउने परिकार तयार भयो। अब मैले खानुको लागि तयार गरेँ। यहाँहरू सबैले मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गर्छु। हस् त, यहाँहरू सबैको दिन शुभ रहोस्। भगवानले सबैलाई सुखी र खुसी राखुन्। हस् त, धन्यवाद।